दर्शकबिन, हामीले दुर्गा प्रसाईको भित्री दुनियाँ देखाउँदैछौँ तपाईँलाई।
मेरो बुवाको क्रिया मैले यही रुखको फेदमा बसेर गरेको, काब्रोको रुखमा गर्नु भन्थेँ, अनि मैले काब्रोको रुखमा गरेर आएर अनि मैले यहाँ सारेको यो रुख। यो न मेरो बुवाको क्रिया गर्दाको निशानी हो, यति मात्रै रह्यो। यो रुख छ नि, यो बिरुवा जापानबाट मगाएको।
यो बिरुवा दाइ?
यो जापानबाट मगाएको। यो बिरुवा मैले कलकत्ताबाट ल्याएको। यो बिरुवा बाउबाजेहरूले के गर्थे भने बर र पिपलको बिहा गराउँथे, चौतारो बनाएर, होइन?
हजुर।
अहिले बिर्सिसके नि, अब मेरो यो बर र पिपलको बिहा गराउनु पर्नेछ।
अहिले अचानक भेट भयो, म पनि भेट्छु भनेर आएको होइन, तर भगवान्ले जुरायो क्या।
कस्तो लाग्छ दुर्गा प्रसाई?
दुर्गा प्रसाई राम्रो लाग्छ, अब गरेको कामहरू पनि राम्रो लाग्छ है,
युद्धमा सिपाही, व्यवसायमा सफल।
सफल।
यो पार्कले एउटा कुरो के छ भन्दाखेरि यो सबै बिरुवादेखि बर पिपलको रुखदेखि सबै बिरुवा छ यहाँ। अनि बिरामीहरूलाई आएर बस्ने ठाउँ होइन, मान्छेलाई शान्त चाहिन्छ एउटा कुरा।
हजुर। अचम्मको दृश्य देखिरहेछौँ दाइ उतापट्टि हामीले, त्यो के को दृश्य हो त्यो पनि देखाउनुहोस्।
अब यो चाहिँ मानव सभ्यता कसरी भयो मान्छेहरूको, यो चाहिँ इतिहास बोकेको छ ढुङ्गे युगको।
हजुर, मानव सभ्यताको इतिहास पनि छ दाइको अस्पतालमा।
यो चाहिँ ढुङ्गे युग जस्तो बनाएको। यहाँ चाहिँ पानी छ अहिले, अब यो बन्दैछ क्या, यो अहिले पानी चलाएको छैन, अब गर्मी लागेपछि चलाइन्छ।
के अवश्यबाट
माथिबाट यसो हुन्छ, यहाँ गर्मी भएको, यहाँ एकदम गर्मी भएको बेलामा यो पानी चाहिँ माथि जान्छ, माथिबाट पानी झर्छ नि, झरेको बेलामा यताबाट शीतल चिसो फ्याँक्छ क्या यतापट्टि यो चौरमा गर्मीमा।
दुर्गा प्रसाईको अस्पतालमा आइसकेपछि हामीले अचम्मको दृश्य देख्यौँ। यी मानवहरू कोही डाक्टरको ड्रेसमा छन्, कोही युद्ध परापूर्वकालदेखिका दृश्यहरू हामीले दुर्गा प्रसाईको अस्पतालको प्राङ्गणमा देख्दाखेरि अचम्म लाग्यो।
र अब मान्छेको उत्पत्तिसँगै मान्छेको सभ्यता सुरु भएको क्या आजभन्दा कति भनेदेखि 4 करोड वर्ष अगाडि।
यो तपाईँहरूलाई हामी देखाइरहेका छौँ। अगाडिको दृश्य र पछाडिको दृश्यलाई हामीले सँगै कैद गरेका छौँ।
4 करोड वर्ष अगाडि मान्छे जीवबाट भन्छ नि सुरुवात हुँदै पहिलो त्यो भयो, त्यहाँबाट त्यो भयो, त्यहाँबाट त्यो भयो, त्यहाँबाट यो भयो, त्यस पछाडि ढुङ्गे युगमा आउँदा यो भयो।
4 करोड वर्ष अगाडिको सभ्यतालाई दुर्गा प्रसाईले आफ्नो हस्पिटलको पछाडि बगैँचामा यसरी कैद गरेर राख्नुभएको रहेछ, यसरी सजाउनु भएको रहेछ।
ढुङ्गे युगबाट आएर मानवको सुरुवातमा यो स्थितिमा आयो होइन, सिकारी युगमा। त्यस पछाडि फुल मान्छे बनिसकेपछि डक्टर होइन, यसको डक्टरको स्टेथोस्कोप कहाँ फ्याँकेछन्। यो मैले आजभन्दा मलाई जब क्यान्सर रोग लागेर आएर अनि मैले हस्पिटल बनाउन थालेपछि यसले के सन्देश दिन्छ भने मान्छेको उत्पत्ति त्यसरी भयो, अन्त्य यसरी हुन्छ।
हजुर,
डक्टर हो नि त, डक्टर
4000 वर्ष पहिलेको सभ्यतादेखि लिएर अन्तिममा दुर्गा प्रसाई दाईको हस्पिटल अगाडिको यो डाक्टरको दृश्यले
4 करोड वर्षदेखिको भनेपछि मान्छेको अन्तिम त यो हो नि त, यहाँभन्दा माथि त हुँदैन नि त, डक्टरभन्दा माथि, प्रोफेसरभन्दा माथि, प्रोफेसर डक्टरभन्दा माथि त हुँदैन नि, र यहाँभन्दा माथि केही पनि हुँदैन। एउटा डक्टर भगवान् पनि हो मान्छे बचाउने।
भगवान पनि हुन् डाक्टर।
यो भनेको मन्दिर हो। सरकारले गर्ने काम म आफूले गरेको छु कि एउटा प्राइभेट सेक्टरबाट गरेको छ। म तपाईँलाई भने नि, बिमाको पैसा अहिले सरकारले बुझाएको छैन, 17 अरब, त्यसमा मेरो पनि 50 करोड जति पर्छ। र पनि हामीले सेवा दिइरहेछौँ। तर सरकारको टिचिङ हस्पिटलले सरकारी पैसा खान्छ, सरकारको इक्विपमेन्ट, सरकारको जग्गा, सरकारको भवन, सरकारी तलब खाँदा पनि उसले टिचिङले बिमाको पैसा दिएन भनेर बन्द गर्यो, सेवा बन्द गर्यो, वीरले बन्द गर्यो, अनि गङ्गालालले बन्द गर्यो, बिपीले बन्द गर्दैछ, तर हामीले बन्द गरेका छैन।
सेवा बन्द गर्यो।
हामी थेक्नेसम्म थेक्छौँ, तर हामीलाई नै कहिलेसम्म पेल्छौ तिमीहरू। त्यही भएर म के भन्छु नि, जुन सरकार आए पनि हामीलाई गरिखान देऊ न, गरिखान देऊ, हामी ऋण तिर्छौँ गरेर, कमाएर पैसा तिर्छौँ, हामीलाई तिर्ने वातावरण बनाइदेऊ न भने हो। हाम्रो लडाइँ त त्यहाँ हो नि, हाम्रा घर जग्गा जमिन लिलाम नगरिदेऊ, ती गरिबहरूलाई झुनिने बाटोमा नपुर्याऊ भन्ने कुरो न हो।
जे गर्छु नेपालमा गर्छु। यतिखेर हामी दुर्गा प्रसाईको पूर्वाञ्चल क्यान्सर अस्पतालको पछाडि भागमा छौँ। यो खुल्ला चौर, यहाँ बिमारीहरू बस्नलाई निकै आनन्दित छ। दाइ, यहाँ निकै खुल्ला छ यो चौर, के को लागि बनाउनु भयो दाइ? ठुलो चौर छ।
यो चाहिँ अब यो मैले एउटा यो मलाई जब क्यान्सर रोग लाग्यो, क्यान्सर रोग लागिसकेपछि मैले उपचार गरेर जब निस्किने बेलामा मेरो बोली त आउँदैन थियो त्यतिखेर, मेरो सबै टाका लगाएको थियो जिब्रोमा, सिलाएको थियो।
हजुर
मैले लेखेको थिएँ कि एउटा क्यान्सर हस्पिटल, एसियाकै नमुना क्यान्सर हस्पिटल बनाउँछु, जहाँ नेपालीहरूले उपचार गरून्, उपचारको लागि नेपालीहरू बाहिर जानु नपरोस् होइन।
हजुर हजुर
र त्यो पद्धति म भित्राउँछु, जुन पद्धतिमा, जुन प्रविधिमा नेपालीहरूले उपचार गरून् सहजैसँगले भन्ने हिसाबले मैले सोचेर आएर यो क्यान्सर हस्पिटल बनाएको।
हजुर। यो हस्पिटल बनाउनु भयो,
यो क्यान्सर हस्पिटल खास हस्पिटल भन्दा पनि मेरो सपना हो, यो मेरो सपनाको घर हो।
सपनाको घर हो दाइको।
बिएनसी मेडिकल कलेज भनेको त्यो छुट्टै पार्ट भयो, तर यो चाहिँ म बिमारी भइसकेर जुन अहिले मान्छेहरूले बुझेको छैन, यहाँ अमेरिकामा जुन उपचार हुन्छ, सिङ्गापुरमा जुन उपचार हुन्छ, त्यही उपचार हुन्छ यहाँ।
हजुर,
यहाँ त्यो मिसिन छ, किनभने म भोलि बिमारी हुँदाखेरि पनि नि मैले रेडिएसन दिने मिसिनै भनेर मैले अरूले 11 करोडको मिसिन चलाएका छन्, मैले 90 करोडको मिसिन ल्याएको छु यो हस्पिटलमा।
पूर्वाञ्चल पुल यो हस्पिटलमा
अहिले म तपाईँलाई देखाउँछु। र अब नेपालीहरूले नबुझ्नु त नेपालीहरूको दुर्भाग्य हो। यहाँदेखि दिल्ली जानु, यहाँदेखि काठमाडौँ जानु, यहाँदेखि भरतपुर जान्छन् होइन। भरतपुरमा गएर रेडिएसन दिनु भनेको त्यो चाहिँ साँच्चै भन्नु भने मर्नको लागि जाने हो। त्यहाँ न राम्रो उपचार छ, न राम्रो पद्धति छ, प्रविधि छ, हो कि होइन? अब अहिले हामीले तपाईँको एउटा कुरो के छ भने मैले यहाँ भनेको छु नि, म जे गर्छु नेपालमै गर्छु र नेपालीहरूकै लागि गर्छु भनेको छु मैले। जस्तो म तपाईँलाई एउटा रुख देखाउँछु, यी रुखहरू छन् नि, यी रुखहरू म कलकत्ता जाँदा कलकत्ताबाट ल्याएको।
यी रुखहरू, यो बिरुवाहरू है, उ त्यो यो अहिले पाउ लाउँदैछ नि, उ त्यो बिरुवा, त्यो बिरुवा उ त्यो छ नि, यो बिरुवा मैले माथि पानीको ट्याङ्की कागले दिशा गर्दाखेरि जन्मिन्छ नि, त्यो काब्रो खास गरेर चाहिँ नि मान्छेहरूले क्रिया गर्दाखेरि काब्रोको फेदमा बसेर गर्नु भन्छन् क्या, काब्रोको फेदमा बसेर क्रिया गर्नु भन्छन्।
ए यो बिरुवाहरू दाइ? हजुर हजुर हजुर। ए हजुर हजुर
मैले बुवाको क्रिया गर्दाखेरि त्यो रुखको फेदमा बसेर गरेको थिएँ क्या।
हजुर। ए काब्रोको रूपमा दाइ?
यो काब्रोको रुखमा बसेर मैले क्रिया गरेको क्या।
हजुर
मेरो बुवाको निशानी भनेको यहाँ छ होइन।
हजुर
यो मेरो बुवा मर्दाखेरि मेरो बुवाको क्रिया मैले यही रुखको फेदमा बसेर गरेको।
हजुर
यो चाहिँ तल थियो होइन, सानो थियो होइन, काब्रोको रुखमा गर्नु भन्थेँ, अनि मैले काब्रोको रुखमा गरेर अनि त्यो त्यही त त्यो ल्याएर अनि मैले यहाँ सारेको यो रुख। यो न मेरो बुवाको क्रिया गर्दाको निशानी हो, यति मात्रै रह्यो अहिले होइन।
अहिले बुवालाई कसरी सम्झिनुहुन्छ तपाईँ आज यहीँ आउनु ठ्याक्कै?
मेरो बुवा त अब मेरो बुवालाई सम्झिँदा त मेरो बुवा त बुवा होइन क्या, साथी, साथी अनि सिकाउने मेरो गुरु नै मेरो बुवा हो, हिम्मत नहार भन्नुहुन्थ्यो होइन। अब जस्तो मैले यो रुख छ नि, यो बिरुवा, यो बिरुवा जापानबाट मगाएको, यो जापानबाट मगाएको।
हजुर। यो बिरुवा दाइ?
यो चाहिँ के भन्छ काका यसलाई चाहिँ?
यो चाहिँ एउटा प्लान्ट नै हो, तर यो कहिल्यै पनि यो ऊ हुँदैन क्या। यो अब
तेजपत्ता जस्तो हो।
दुर्गा प्रसाईको अस्पतालमा आइसकेपछि हामीलाई दुर्गा प्रसाईले पुरै गार्डन घुमाए, कतै जापानबाट ल्याएका बिरुवाहरू, कतै नेपालबाटै ल्याएका बिरुवाहरू।
यो अरू जस्तो यो पाउलाबाट झऱ्यो नि, यसको कहिल्यै झर्दैन, जहिले ग्रिन यो कहिल्यै खुइलिँदैन, ऊ भनौँ न झर्दैन, झर्दैन यसको त्यो हो खास गरेर होइन।
पहिला पहिला त्यो
होइन यो त यी पाउने हो होइन।
निकै सुन्दर दृश्य बगैँचामा। यो हस्पिटल पछाडिको बगैँचा रहेछ।
अब यो स्वामी भयो, स्वामीको रुख भयो यो। भगवान् बुद्धले चाहिँ नि ऊ गरेको ठाउँ चाहिँ यही बिरुवा हो, बोधगयामा होइन, बोधगयामा यो पत्ता होइन।
जेमा पनि चढ्छ नि त्यो पत्ता, पूजा आजामा धेरैमा चढ्छ।
अनि यो बिरुवा छ नि, अनि अब मैले यहाँ
जे गर्छु नेपालमै गर्छु।
यो बिरुवा मैले कलकत्ताबाट ल्याएको, यो बिरुवा कलकत्ताबाट। अब यहाँ अहिले अर्को कुरा के छ भने उहिले बाबुबाजेहरूले के गर्थे भने बर र पिपलको बिहा गराउँथे चौतारो बनाएर होइन।
हजुर।
अहिले बिर्सिसके नि। अब मेरो यो बर र पिपलको बिहा गराउनु पर्नेछ।
ए हजुर
यो बर हो, यो पिपल हो।
त्यसमा त फेरि बिहे गर्दा त दमाई बाजा जस्तै बजाउनु पर्छ नि त बाजा। बिहे गर्दाखेरि बर-पिपलको
भगवान् विष्णु र लक्ष्मी
हजुर।
दमाई बाजा जस्तै बजाउनु पर्छ।
बस्छन् अरे बर र पिपलमा।
तपाईँ पनि हस्पिटलमा घुम्न आउनुभएको?
यो पिपल, यो बर।
म बिरामी हो, म यहाँ काकालाई भेटेँ आज, अचानक काकालाई
अब यो चाहिँ अघोरीको बोट भन्छ
ए कस्तो लागिरह्यो, कस्तो लाग्यो त दाइको हस्पिटल?
अहिले हस्पिटल त मैले नेपालमा त्यतिको हस्पिटल देखेको थिइनँ, यस्तो सफा राम्रो,
त्यो हो होइन। त्यसले गर्दाखेरि अब मैले अघोरी
नेपालको सबैभन्दा सफा, सबैभन्दा राम्रो हस्पिटल।
सबैभन्दा राम्रो हस्पिटल साउथभरि।
होइन। अब यो मान्छेले यसो यस्तो यो
तर म पनि काकासँग आज मसँग भेट भयो, अस्ति नै एकै भेट भएको थिएँ काका, हामीले हो कि भन् त एकै भेट भयो अनि आज भेट भयो, अहिले अचानक भेट भयो।
हजुर।
म पनि भेट्छु भनेर आएको होइन, तर भगवान्ले जुरायो क्या, बाउछोरीले जुरायो।
दाइको हस्पिटलमा आउँदाखेरि निकै खुसी छु भन्नुहुन्छ दाइ। दाइको
धेरै गर्व, यहाँभन्दा खुसी त ठाउँै छैन त, धेरै गर्व।
कस्तो लाग्छ दुर्गा प्रसाई?
दुर्गा प्रसाई राम्रो लाग्छ, अब गरेको कामहरू पनि राम्रो लाग्छ है,
युद्धमा सिपाही, व्यवसायमा सफल।
सफल। अब यस्तै छ अलिकति त्यसमा चाहिँ अलिकति होइन काका, अलिकति है
तर जनताले बुझिदिएन, बुझिदिएन।
होइन, अब यस्तो छ नि, यस्तो हुन्छ, यस्तो हुन्छ छोरी।
बुझ्नु। अब गर्दै जाउँ, एकैचोटि पनि त हुँदैन नि कुनै कुरा, एकैचोटि हुँदैन।
हाम्रो नेपाली कस्तो रहेछ भने नि, विश्वमा आइक्यू सोच्ने शक्ति कम भएको पर्दो रहेछ।
पर्दो रहेछ।
यो इथोपिया भन्दा पनि कम रहेछ, श्रीलङ्का भन्दा पनि कम रहेछ। र हाम्रो नेपाली जनतालाई चाहिँ विश्वको मानचित्रमा मूर्ख जनता भन्दो रहेछ। अनि मूर्ख जनताले भोट दिएर जिताएको नेता कस्तो हुन्छ भन्ने कुरो अहिले आइरहेछ क्या होइन। त्यसले गर्दाखेरि हामी जस्तो काम गर्ने मान्छेलाई यहाँ माफिया भन्छन्, ब्याङ्कको लोन लिएर खायो भन्छन्। त ब्याङ्कको लोन हामीले लिएर चलाइदिएन र ब्याज बुझाइदिएन भने उनीहरूका कर्मचारी ब्याङ्क चाहिँ कसरी चल्छ? त्यो कुरो बुझ्नु पर्यो। हो, हामीले पैसा तिरेको छ कि छैन भन्ने कुरो चाहिँ खोज न। हामीले त तिरेका छौँ, भेटेन नि। मैले अघि भने नि एउटा विकास न्युजले छापेछ क्या, तर ऋण तिरेन भनेर लेख्न सकेन क्या।
हजुर।
त्यो भनेको मारवाडीहरूको पैसा खाएर छाप्ने पत्रिका हो क्या विकास न्युज भनेको। त्यसले एउटा चाहिँ माथि के रहेछ, विवादित व्यवसायी भन्ने रहेछ। अर्काको समाचार बनाउने मान्छे विवादित हुन्छ कि एउटा व्यवसायी विवादित हुन्छ? त्यो समाचार अर्कालाई विवादित बनाउने मान्छे पो विवादित हो त।
अधुरो समाचार।
अधुरो समाचार। उसले मलाई सोध्नु पर्थ्यो, ग्लोबल ब्याङ्कको सिओलाई सोधेर ब्याज चाहिँ तिरेको छ कि छैन भन्नु पर्थ्यो। मेरो कमाइसँग उसलाई के मतलब? त्योसँग मतलब भएन नि।
400 करोड लोन 139 करोड कमाएछन् भन्छ, त्यो कुनै मिल्छ कुरो? 139 करोड 400 करोड कमाउँदा लगानीमा 139 करोड रुपियाँ कमाए भन्छ, कमाएको त रहेछ नि त, कमाउनु सक्दो रहेछ, कमाउनु सक्छ भने तिर्न पनि सक्छ नि त, तिरिरह होला नि त, यो त सिस्टम हो नि त। नतिरेको भए 35 दिने निकाल्थे होलान्, ब्ल्याक लिस्टमा हाल्थे होलान्, यतिखेर मेरो कतितिरबाट खोज्थे होलान् होइन।
हजुर,
त्यसले गर्दाखेरि सिँगै राज्य
सिङ्गो राज्य दुर्गा प्रसाईलाई खोजिरहेको बेला, लखेडिरहेको बेला दुर्गा प्रसाईलाई यदि
एउटा पत्रकारले त्यति खेद्छ, त्यो विकास न्युजले, राज्यले कति खेद्छ, कुरो बुझ्यो होइन?
भनेपछि राज्यले कति खेद्छ होला? हजुर
त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भने अब त्यो अब त्यस्तो गोठालाहरूको के कुरा गर्नु
हजुर
होइन, गोठालाको कुरा गरेर साध्य हुँदैन। जस्तो
दाइ घुमाउनुहोस्, आज तपाईँको पार्क घुमिरहेछौँ, तपाईँको हस्पिटल घुमिरहेछौँ।
यो पार्क चाहिँ अब के हो भन्दाखेरि यो पार्कले एउटा कुरो के छ भन्दाखेरि यो सबै बिरुवादेखि बर पिपलको रुखदेखि सबै बिरुवा छ यहाँ। अनि बिरामीहरूलाई आएर बस्ने ठाउँ होइन, मान्छेलाई शान्त चाहिन्छ एउटा कुरा।
हजुर, अचम्मको दृश्य देखिरहेछौँ दाइ उतापट्टि हामीले, त्यो के को दृश्य हो त्यो पनि देखाउनुहोस्।
अब यो चाहिँ मानव सभ्यता कसरी भयो मान्छेहरूको होइन, यो चाहिँ इतिहास बोकेको छ ढुङ्गे युगको।
हजुर, मानव सभ्यताको इतिहास पनि छ दाइको अस्पतालमा।
यो चाहिँ ढुङ्गे युग जस्तो बनाएको। यहाँ चाहिँ पानी छ अहिले, अब यो बन्दैछ क्या, यो अहिले पानी चलाएको छैन, अब गर्मी लागेपछि चलाइन्छ।
त्यहाँदेखि माथिबाट के के अवश्यबाट धारी खस्छ।
माथिबाट यसो हुन्छ, यहाँ गर्मी भएको, यहाँ एकदम गर्मी भएको बेलामा यो पानी चाहिँ माथि जान्छ, माथिबाट पानी झर्छ नि, झरेको बेलामा यताबाट शीतल चिसो फ्याँक्छ क्या यतापट्टि यो चौरमा गर्मीमा।
दुर्गा प्रसाईको अस्पतालमा आइसकेपछि हामीले अचम्मको दृश्य देख्यौँ। यी मानवहरू कोही डाक्टरको ड्रेसमा छन्, कोही युद्ध परापूर्वकालदेखिका दृश्यहरू हामीले दुर्गा प्रसाईको अस्पतालको प्राङ्गणमा देख्दाखेरि अचम्म लाग्यो।
र अब मान्छेको उत्पत्तिसँगै मान्छेको सभ्यता सुरु भएको क्या आजभन्दा कति भने कि 4 करोड वर्ष अगाडि।
यो तपाईँहरूलाई हामी देखाइरहेका छौँ। अगाडिको दृश्य र पछाडिको दृश्यलाई हामीले सँगै कैद गरेका छौँ।
यो त मैले कलकत्ताबाटै ल्याएको।
यसलाई टकाउ भन्छ यो।
यो चाहिँ मानव 4 करोड वर्ष अगाडि मान्छे जीवबाट भन्छ नि सुरुवात हुँदै पहिलो त्यो भयो, त्यहाँबाट त्यो भयो, त्यहाँबाट त्यो भयो, त्यहाँबाट यो भयो, त्यस पछाडि ढुङ्गे युगमा आउँदा यो भयो, ढुङ्गे युगबाट आएर मानवको सुरुवातमा यो स्थितिमा आयो होइन, सिकारी युगमा।
4 करोड वर्ष अगाडिको सभ्यतालाई दुर्गा प्रसाईले आफ्नो हस्पिटलको पछाडि बगैँचामा यसरी कैद गरेर राख्नुभएको रहेछ, यसरी सजाउनु भएको रहेछ।
त्यस पछाडि फुल मान्छे बनिसकेपछि डक्टर होइन, यसको डक्टरको स्टेथोस्कोप कहाँ फ्याँकेछन्।
दाइ ठ्याक्कै यो चित्रकलाले यो के सन्देश दिन्छ दाइ?
यो मैले आजभन्दा मलाई जब क्यान्सर रोग लागेर आएर अनि मैले हस्पिटल बनाउन थालेपछि यसले के सन्देश दिन्छ भने मान्छेको उत्पत्ति त्यसरी भयो, अन्त्य यसरी हुन्छ।
हजुर,
डक्टर हो नि त, डक्टर
4000 वर्ष पहिलेको सभ्यतादेखि लिएर अन्तिममा दुर्गा प्रसाई दाईको हस्पिटल अगाडिको यो डाक्टरको दृश्यले
4 करोड वर्षदेखिको भनेपछि मान्छेको अन्तिम त यो हो नि त, यहाँभन्दा माथि त हुँदैन नि त, डक्टरभन्दा माथि, प्रोफेसरभन्दा माथि, प्रोफेसर डक्टरभन्दा माथि त हुँदैन नि, र यहाँभन्दा माथि केही पनि हुँदैन। एउटा डक्टर भगवान् पनि हो मान्छे बचाउने, यो भनेको मन्दिर हो होइन।
भगवान पनि हुन् डाक्टर,
मैले के भन्छु भने डक्टरहरूलाई पनि, स्टाफहरूलाई पनि, नर्सहरूलाई पनि के भन्छु भने आफू गुना बिरामीहरूलाई तिमीले कतिको उ गर्छौ कि बिरामीहरू यहाँबाट जाँदै गर्दाखेरि नि रोस् कि एउटा नर्सलाई छोड्दाखेरि मैले एउटा बहिनी गुमाइरहेको छु, एउटा दिदी गुमाइरहेको छु, सिस्टर, त्यही भएर त सिस्टर भनेको त, नर्सहरूलाई सिस्टर भनेको कारण के भने मैले एउटा चेली गुमाइरहेको छु, सिस्टर गुमाइरहेको छु भन्ने हो। डक्टरसँग छोडेर जाँदा पनि नि बा मलाई रोगले चेप्छ कि यो डक्टर छोडेर जाँदा होइन, डक्टरको हात मेरो टाउको माथि रहिरहेको होस्, मेरो हातमाथि डक्टरको हात रहेको होस्, भगवान्को आशीर्वाद रहिरहोस्, त्यो भावना हुनु पऱ्यो क्या डक्टरमा पनि।
भगवानको आशीर्वाद रहिरहोस्।
डक्टरले पैसैमा त्यही भन्ने कुरो होइन, तर हाम्रो सिस्टम बिगारेको वास्तवमा डक्टरहरूले हो। झोला बोकेर क्लिनिक क्लिनिक जाने, औषधि भनेको कुरो के हो भने विष हो, खान जान्दाखेरि औषधि हो, नजान्दा त विष हो नि त।
थोरै डक्टरहरू।
त्यसले गर्दा जे पाए त्यही औषधि दिएको छ होइन। त्यसले गर्दाखेरि त्यो कुरामा पनि म सम्पूर्ण बिमारीहरूलाई के भन्छ भने हस्पिटलमा आउनुहोस्। डक्टर यहाँ एमडी, एमएस, एमसिएच गरेका डक्टर छन् होइन। हामीसँग अहिले झन्डै 300 डक्टर छन्, प्रोफेसर डक्टर गरेर हरेक उसमा प्रोफेसर छ। डक्टरलाई सिकाउने डक्टरले त औषधि राम्रो गर्छ, जाँच राम्रो गर्छ। मेडिकल कलेज त्यसैको एउटा विद्युत ऊ पनि हो। त्यसले गर्दाखेरि अब हाम्रो सपना जति यी रुख बढ्दै जान्छन् नि, मेरो सपना त्यति बढ्दै जान्छ, पूर्ण हुँदै जान्छ। र म मरेर जाँदा पनि यो संस्था बाँचिरहोस्। यी त हामीले छोडेर जाने हो नि। अबको 20 वर्ष पछाडि दुर्गा वर्ष यहाँ उभिँदैन नि त, उभिन्छ, उभिनै दिँदैन नि त समयले। किनभने यो त हामीले त सँगै मृत्यु लिएर आएका छौँ, मृत्युभन्दा बाहिर त केही छैन।
दाइ तपाईँले हस्पिटल, होटल लगायत विभिन्न ठाउँमा अहिलेसम्म कतिजनालाई रोजगारी दिनुभएको छ?
मेरो अब सबै गरेर अहिले झन्डै construction company, 5 star hotel, विद्यालय सबै, मेडिकल कलेज, क्यान्सर हस्पिटल उहाँ गर्दाखेरि झन्डै 5000 एबभ, 4800 5000,
5 star hotel, विद्यालय, क्यान्सर अस्पताल, मेडिकल कलेज, 5000 जनालाई रोजगारी दिनुभएको छ। एउटा परिवारमा 5 जना हो भने त 25,000 जनालाई पाल्नु भएको छ तपाईँले।
13 करोड महिनाको तलब खुवाउँछु हामीले। हाम्रो संस्थाले 13 करोड जति तलब खुवाउँछ महिनामा, होइन? अनि यसले ठुलो यो ठाउँको फेरि यो मेडिकल कलेजले के गरेको छ भन्दाखेरि यो ठाउँको ठुलो विकास गरेको छ र यो एउटा जग हो, विकासको जग हो। यो त विश्वमा सरकारले गर्ने काम म आफूले गरेको छु कि एउटा प्राइभेट सेक्टरबाट गरेको छ। म तपाईँलाई भने नि, बिमाको पैसा अहिले सरकारले बुझाएको छैन, 17 अरब, त्यसमा मेरो पनि 50 करोड जति पर्छ र पनि हामीले सेवा दिइरहेछौँ। तर सरकारको टिचिङ हस्पिटलले सरकारी पैसा खान्छ, सरकारको इक्विपमेन्ट, सरकारको जग्गा, सरकारको भवन, सरकारी तलब खाँदा पनि उसले टिचिङले बिमाको पैसा दिएन भनेर बन्द गर्यो, सेवा बन्द गर्यो, वीरले बन्द गर्यो, अनि गङ्गालालले बन्द गर्यो, अब बिपीले बन्द गर्दैछ, तर हामीले बन्द गरेका छैन।
सेवा बन्द गर्यो।
हामी थेग्नेसम्म थेग्छौँ, तर हामीलाई नै कहिलेसम्म पेल्छौ तिमीहरू? त्यही भएर म के भन्छु नि, जुन सरकार आए पनि हामीलाई गरी खान देऊ न, गरी खान देऊ। हामी ऋण तिर्छौँ गरेर, कमाएर पैसा तिर्छौँ, हामीलाई तिर्ने वातावरण बनाइदेऊ न भने हो। हाम्रो लडाइँ त त्यहाँ हो नि त। हाम्रा घर जग्गा जमिन लिलाम नगरिदेऊ, ती गरिबहरूलाई झुनिने बाटोमा नपुर्याऊ भन्ने कुरो न हो। लु जाउँ,
दर्शकबिन, हामीले दुर्गा प्रसाईको भित्री दुनियाँ देखाउँदैछौँ तपाईँलाई। यो दुर्गा प्रसाईको साम्राज्य।
अहिले एकछिनमा खिचौँ ल म।